नेपाली साथीभाइ, दिदीबहिनी, भाइ बहिनीहरूलाई मेरो तर्फबाट चाहिँ नमस्ते फेरि पनि तपाईँहरूलाई। म चाहिँ अहिले चाहिँ माउरिससमा छु, अफ्रिकाको इस्ट माउरिससमा छु। यो माउरिसस आजभोलि नेपालमा एकदम चर्चा परिचर्चाहरू भइरहेको छ हैन। माउरिसस चाहिँ कस्तो देश हो, कहाँ पर्छ, यो कुन देशमा पर्छ, कस्तो छ हैन, यस्तो कुराहरू चाहिँ तपाईँ हामीलाई एकदम नेपालमा चाहिँ खुल्दुली भइरहेको छ अहिले। माउरिसस जाने भनेर हैन, कहाँ जाने भने माउरिसस नयाँ ठाउँ हैन, हामीलाई पनि कस्तो देश रहेछ, जाउँ जाउँ जस्तो लाग्ने, सुन्दा पनि जाउँ जाउँ जस्तो लाग्ने खालको देश, अब नयाँ देश हैन। अरू अन्य थुप्रै देशहरू सुनिन्छ, यो माउरिसस चाहिँ अब थोरै मात्रामा मात्रै सुनिन्छ। त्यसले चाहिँ हामीले चाहिँ कस्तो लाग्छ भन्ने खालको नेपालीहरूलाई चाहिँ अहिले भइरहेको छ। ठिकै छ, म तपाईँहरूलाई छोटो जानकारी दिन गइरहेछु, किनभने तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला कुनै कुनै साथीहरूलाई तपाईँहरूले। म चाहिँ अब रियललाई अहिले यहाँनिर काम गरिरहेको छु। कहाँनिर काम गरिरहेको छु भने म ड्रइङमा काम गरिरहेको छु अहिले चाहिँ। यहाँ माथितिर स्ल्याबहरू छ, यहाँ माथितिर स्ल्याबमा ढलान हुन्छ, यता र उता चाहिँ ढलानको वाल छ, यहाँबाट चाहिँ पानी बग्ने हो, यहाँको चाहिँ फोहोर पानीहरू बग्ने। म यो ठाउँमा छु अहिले, स्ल्याब मुनि ड्रइङमा भित्रै छु अहिले चाहिँ, किनभने अब यो मेरो वर्दी पनि देखिरहनु भएको छ होइन, वर्दी लाएरै म उभिरहेको छु, भिडियो बनाइरहेको छु। यो मेरो च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि फेरि पनि तपाईँहरूमा चाहिँ यस्तो यस्तो विभिन्न किसिमको म भिडियोहरू लिएर आउने नै छु। त्यसको लागि चाहिँ यहाँ जो कोही नेपालीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई विशेष जानकारी चाहिँ के छ भने यो माउरिसस देश चाहिँ हाम्रो पानी अझ तराईमा त गर्मी हुन्छ, यहाँ त गर्मी पनि हुँदैन। कतिपय यतिखेर चाहिँ ज्याकेटहरू लाउनु पर्ने अवस्थाहरू छ अहिले। ठ्याक्कै भदौ होइन, नेपालको भदौ, यहाँ चाहिँ सम्झिनुहोस् यतिखेर यहाँनिर जाडो छ, ज्याकेटहरू लाउनुपर्छ बिहान बेलुका। त्यसले गर्दाखेरि दिनको एकचोटि पानी सरर पर्छ, समुद्रको किनारमा बिचमा छ यो देश, त्यसले गर्दाखेरि सरर एक पानी आउँछ, रहि पनि हाल्छ। पानी पर्दैछ, आउँदै आएर लुक्दै जाँदाखेरि चाहिँ फेरि यता रहिहाल्ने पनि भइरहेछ, पानीहरू चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि मौसमको हिसाबले एकदम ठिक छ। यहाँको भाषा भनेको हिन्दी अनि फ्रान्सको भाषा हुन्छ। फ्रान्सको भाषा हामीले बोलिरहनु पर्दैन, आवश्यक पर्दैन, यहाँ हिन्दी धेरै चल्छ। यहीँको बासिन्दा चाहिँ अब हिन्दीहरू फ्रान्सेली भाषा बोल्छ भने हामीसँग भेट भयो भने हिन्दीमा बोल्दा भइहाल्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ सजिलो चाहिँ एकदम सजिलो छ। र साउदी कतार जो कोही पनि जहीँ पनि अहिले त नगएको व्यक्ति नेपालीहरू दाजुभाइहरू भेटिँदैन, जहीँ पनि अहिले विभिन्न देशहरूमा गएर घरमा बसिरहनुभएका साउदी, कतार, दुबई, मलेसिया कता भिसा नलाग्नेहरूलाई चाहिँ यहाँ आउनलाई सजिलो छ, किनभने तपाईँ हामी अलि एज चाहिँ अलिक धेरै भएको कारणले चाहिँ यहाँ भिसा लाग्छ। यहाँ चाहिँ काम गर्न सजिलो छ, तपाईँ हाम्रो नेपाल जस्तै हो, गाउँघर जस्तै हो, ठ्याक्कै गाउँघर जस्तै हुन्छ यहाँनिर। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ आउँदाखेरि केही फरक पर्दैन। तर के छ भने हाम्रो नेपालमा चाहिँ मेन पावरले चाहिँ हामीलाई के भन्छ भने 1000को 3000 हुन्छ भनेर चाहिँ पैसा हामीलाई जो भन्छ नि त्यो गलत हो। यो चाहिँ एकदम गलत छ। यहाँको पैसा हामीले यहाँको 1000 चाहिँ नेपालमा त्यस्तै 2600देखि 2700 रुपियाँसम्म हुन्छ, त्यहाँभन्दा कुनै हालतमै बढ्दैन। त्यो उनीहरूले 1000को 3000 हुन्छ, तपाईँहरूलाई मन्थली 50,000 हुन्छ भनेर चाहिँ भन्छ। मलाई पनि मन्थली 50,000 हो भनेरै आएको, 50,000 रुपियाँ बच्यो भने ओभर टाइमले खाउँला, 50,000 मन्थली पठाइयो भने पनि केही फरक पर्दैन भनेर म चाहिँ आएको। तर त्यति हुँदैन। यहाँनिर आइसकेपछि चाहिँ तपाईँको 16,500, 600, 700 त्यस्तै एग्रिमेन्ट हुन्छ। सबै ट्रेडको पनि अनट्रेडको पनि होइन, हेल्पर मिस्त्री त्यहाँ हुँदैन, त्यति नै हो सबैलाई। जुनै कम्पनीले पनि दिने भनेको तपाईँको 16,500 हो। अब अहिले हामी आउँदा चाहिँ त्यति थियो। अब अहिले तत्कालै चाहिँ स्यालेरी बढेको अवस्था छ। स्यालेरी बढेपछि चाहिँ यहाँको चाहिँ 20,000 रुपियाँ, 20-21 हजार रुपियाँ पुगेको छ। त्यो चाहिँ मैले 16,500मा एग्रिमेन्ट गरेर आएको र म आएको लगभग एक महिना नबित्दै बितेको थिएन, स्यालेरी बढेर 21,000 रुपियाँ भयो मन्थली। त्यो चाहिँ कसरी भयो भने यहाँको चाहिँ दिनको रोजगारी हिसाबले हामीले काम गर्ने हुन्छ। एक दिनको 834 रुपियाँ पर्छ। हामीले यहाँ काम गरेको एक दिनको 834 रुपियाँ चाहिँ प्रतिदिन हामीलाई पर्न आउँछ, त्यति दिन्छ यहाँको सरकार, यहाँको कम्पनीले। त्यो तपाईँ ठ्याक्कै क्यालकुलेटर गर्नुहोस्, तपाईँको 21,000 हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ सेलरी बढिया छ यहाँको चाहिँ अहिले हालसालै चाहिँ। अब त्यहाँ तपाईँको भनिहालेँ पैसाको रेट कसरी नेपालले भन्छ भन्ने कुरा पनि मैले भनिहालेँ, अघिल्लो अलि अगाडि जानकारी गराइसकेको छु। यहाँदेखि यता चाहिँ तपाईँको ट्रेडमा आउनुहुन्छ, ट्रेडको चाहिँ यहाँ भ्यालु हुँदैन। तपाईँको मेसन, कार्पेन्टर, स्टिल फिक्चर होइन, अनि तपाईँले इलेक्ट्रिसियन जुनैमा आए पनि ट्रेडमै लिएर आउँछ आउनु चाहिँ। तर यहाँ आइसकेपछि चाहिँ हामीले विभिन्न किसिमको काम गर्नुपर्ने हुन्छ। तपाईँको यो काम गर्दिनँ मेरो ट्रेड हो भन्नु थाल्यो भने त यहाँनिर घर पठाइदिन्छ होइन। अनि यहाँ आइसकेपछि बेल्चा हान भने बेल्चै हान्ने हो होइन, झाडु मार भने झाडु नै मार्ने हो, हेल्पर काम गर्नु भने हेल्परै गर्ने हो। ट्रेडको काम छ। सपोज कि यस्तो हो, अब तपाईँ स्टिल फिक्सर हुनुहुन्छ, मेसनसँग पठायो भने तपाईँको मेसनसँग हेल्पर गर्ने हो। स्टिल फिक्सरमा मेसनलाई तपाईँलाई तपाईँ स्टिल फिक्सरमा तपाईँलाई पठाउँछ, मेसन तपाईँको साथमा छ भने मेसनलाई हेल्पर गर्ने हो, यस्तो हो। त्यसले गर्दाखेरि आत्तिनु चाहिँ पर्दैन, काम जे भए पनि गर्ने हो। यो एउटा त्यो यो म यो एग्रम बग्रम यो मात्रै गर्छु त्यो मात्रै गर्छु भनेर हुँदैन। यहाँ आइसकेपछि जे पनि काम गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ ट्रेडको चाहिँ यहाँ भ्यालु हुँदैन होइन। उहाँ चाहिँ पुरा कति जानिया छ छैन भनेर पुरा इन्टरभ्यू दिएर ल्याउँछ, तर यहाँ चाहिँ त्यस्तो काम गरिरहनु पर्दैन, त्यति साह्रो त्यो पर्दैन। हाम्रो आफ्नो बरु हामीले आफ्नो देशमा बरु राम्रो काम गर्छौँ होला, र यहाँ चाहिँ त्यस्तो साह्रो गाह्रो पर्दैन काम गर्दाखेरि चाहिँ। के छ भने अरू कुराहरू त अब अरू कुरा भनेको चाहिँ के छ भने फेरि अब यहाँ चाहिँ अब धेरै जस्तो इन्डियनहरू हुन्छ, फोरम्यान र फोरम्यान, अनि यहीँको यही देशको मरिससकै यहीँको बासिन्दाहरू इन्जिनियर फोरम्यान हुन्छ। तिनीहरूलाई चाहिँ एकदम अब उनीहरू चाहिँ त्यति साह्रो अब यहाँ चाहिँ अन्य देश नगएको कारणले चाहिँ हामीलाई चाहिँ छिटो गर छिटो गर काम छिटो गर छिटो गर भनेर होइन उभिनु नदिने होइन। विभिन्न अब यहाँको मान्छेहरूले चाहिँ हामीलाई अलिकति ततर्म पनि गर्छन्, किनभने यहाँको के छ भने अब हामी बुढेसकालमा आएको छौँ होइन, ततर्ममा गर्दाखेरि हामीलाई मनले पनि अलिकति मान्दैन होइन। अब भएकै कुरा गर्नुपर्छ, भोलि तपाईँ आउनुभयो भने त्यही नै हो, म पनि यहाँ आएको छु अहिले होइन, हामीले गर्ने व्यवहारै त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति मन चाहिँ खिन्न नै हुन्छ। अन्य देश जस्तो चाहिँ मान्दैनन्। अन्य देशमा चाहिँ काम गर्नेलाई एकदम माया गर्छ भने यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो गाउँघर जस्तै हो, कहाँ गयो के ल्यायो खायो होइन, मतलब भएन के। त्यसले गर्दाखेरि त्यस्तै खालको चाहिँ यहाँ चाहिँ व्यवहारहरू गर्छन्। अनि प्रायः गरेर इन्डियनहरू धेरै छन् यहाँको, इन्डियनहरू अनि चाइनिजहरू धेरै छन् होइन यहाँको बासिन्दा भनेको। अनि यहाँको जनसङ्ख्या चाहिँ तपाईँको 12,60,000देखि 65,000सम्म भनेर भन्नुभएको थियो। एकजना यहीँकै इन्जिनियर हुनुहुन्छ, उहाँ सरले चाहिँ भन्नुभएको थियो हामी यहाँ छौँ यति पब्लिक छौँ भनेर भन्दै हुनुहुन्छ। अनि फेरि अब चुनाव पनि हुन लागिरहेछ यहाँको चाहिँ। अनि चुनाव पछाडि पनि के कुनै कुनै अब कानुनहरू के हुन्छ होइन। अनि हामी नेपालीलाई पनि ल्याइरहेछ, अब इन्डियन र बङ्गालीलाई सबै पठाइरहेछ होइन। यस्तो छ यहाँको चाहिँ सिस्टमहरू। अब हेरौँ, अब हामीलाई पनि त्यही नै हो, धेरै साल त राख्दैन, एकजना व्यक्तिलाई 8-9 महिनादेखि 1 सालसम्म चाहिँ मजाले काम लगाएर 1 साल पुगेपछि चाहिँ लगभग हामीले वास्ता गर्दैन, यहाँदेखि चाहिँ आफ्नो देश जाऊ भनेर चाहिँ भन्छ होइन। यस्तो कुराहरू छ यहाँनिर चाहिँ। 1 सालभन्दा चाहिँ धेरै त्यति राख्नु मान्दैन भनौँ न। 8-9 महिना पुगेपछि चाहिँ जाऊ नै भन्छ। अब हामीले आउने भनेको 5-6 महिनाको भिसा लागेर आएको हुन्छौँ, त्यहाँदेखि उता चाहिँ तपाईँको भिसा लगाउँदैन। अनि वर्क पर्मिट हामीले 5-6 महिनाको लिएर आउँछौँ। तपाईँले नेपालबाट जुन स्टाम्प हानेको वर्क पर्मिट छ त्यति नै हो तपाईँको यहाँ आएर बस्ने। त्यहाँदेखि उता चाहिँ तपाईँको इलिगल अब भिसै लाउनु पर्दैन, इलिगल तरिकाले काम गर्यो अनि पछि अब उसले अब के के गरेर पठाउने अहिले त थाहा छैन। पछि अब हामी नेपालीहरू पुरानो हुनु थालेपछि चाहिँ कसरी पठाउँछ त्यो चाहिँ त्यतिखेरै थाहा होला। अहिले चाहिँ नेपालबाट चाहिँ एकदमै एकदम बाख्राको हुल जस्तो होइन ल्याइरहेछ, अहिले पुरा भित्राइरहेछ। पठाउने बेलामा चाहिँ कस्तो सिस्टमले पठाउँछ त्यो चाहिँ मलाई थाहा भएन।
र अरूलाई पनि कसैले थाहा भएको छैन होइन। अनि त्यसले गर्दा हामी नेपाली चाहिँ अब माउरिसस आएर फर्केको व्यक्ति छैन। अब त्यो लफडा गर्यो, झगडा गर्यो, आउने बित्तिकै पठायो त्यो आफ्नो ठाउँमा छ। तर ऊ काम गरेर राम्रो तरिकाले घर फर्किनेहरू चाहिँ अहिले प्रायः माउरिससमा भेटिएको छैन। त्यसले गर्दाखेरि त्यो पछिको कुरा पछि नै गरौँला होइन, फेरि पनि जानकारी गराउनेछु। अनि यस्तै यस्तै म सूचनामूलक तपाईँहरूलाई भिडियो लिएर आउनेछु। तपाईँहरू आउनुहोस्, welcome छ। कमाइ नहुने होइन, ओभरटाइम भयो भने तपाईँको 1 लाख क्रस गर्छ, 70-75 हजार 50देखि माथि नै हुन्छ तपाईँको कमाइ होइन। त्यस्तै अब भएन भने तपाईँको 8 घन्टा मात्रै ड्युटी भयो भने 20-21 हजार रुपियाँ आउँछ। 20-21 हजारमा 3 हजार जति खानुभयो भने पनि बाँकी पैसा बच्छ होइन। अब जाँड रक्सी खानु भएन भने राम्ररी बच्छ, तास जुवा खेल्नु भएन भने राम्ररी नै बच्छ। यो म ग्यारेन्टी ठोकाइदिएर भन्छु यो चाहिँ। अब अन्य इत्यादि यता त्यता अब फर्मेस गरियो भने चाहिँ अब त्यो बच्दैन होइन। अब लागत पनि धेरै छ, हाम्रो नेपालबाट आउँदा चाहिँ 3,50,000देखि 4 लाखसम्म लिन थालेको छ भन्ने कुराहरू सुनिन्छ, र त्यत्रो पर्दैन। हामीलाई यहाँबाट आउँदाखेरि चाहिँ हामीले 1.5 लाखसम्ममा हाम्रो भिसाहरू कम्प्लिट हुँदो रहेछ। यहाँबाट मैले बुझेअनुसार चाहिँ अब त्यो मलाई थाहा भएन अन्य कुरो चाहिँ मेन पावरले हामीलाई धेरैमा 2.5 लाख जति लिए चाहिँ ठिकै हुन्थ्यो, त्यहाँभन्दा चाहिँ धेरै नलिए हुन्थ्यो। तर उहाँहरूले कसरी मिलाउनु भएको छ त्यो पनि मलाई थाहा छैन, त्यो अहिले नै म खुलाउँदिनँ, किनभने म यहाँको एउटा कम्पनीको बोससँग कुरा गर्दाखेरि चाहिँ 1.5 लाखसम्ममा चाहिँ कम्प्लिट हुने खालको कुराहरू पनि मैले बुझेको छु। त्यसले गर्दाखेरि चाहिँ अब खासै त्यस्तो धेरै लागत लगाएर आएर फेरि त पनि हामीलाई फाइदा पनि छैन। महिनाको 50,000 कमाउनु बच्यो भने चाहिँ ठुलो कुरा हो, त्यहाँभन्दा सानो चाहिँ थोरै चाहिँ बच्यो भने चाहिँ हामी नआए पनि हुन्छ, फाइदा छैन खासै है। ल है त साथीहरू, मेरो कुरा कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र लाइक सेयर पनि गर्नुहोला, किनभने मैले पनि भिडियोहरू बनाउँदाखेरि धेरै नै बुझेर दुःख गरेर मैले भिडियो बनाउनु पर्ने हुन्छ होइन। तपाईँहरूलाई पनि के होस्, यहाँबाट के मेसेज जाओस्, तपाईँहरूले पनि बुझ्नुहुन्छ। हामी नेपाली हाम्रो दाजुभाइहरू सबैजनाले यसरी नै सेयर गरेर होइन, सेयर गरेर जाउँ, किनभने म तपाईँले नबुझ्ने कुराहरू म बुझाउन प्रयास गर्छु। कमेन्ट गर्नुहोस्, फेरि पनि म लिएर आउँछु। यहाँको सम्बन्धी के कमेन्ट गरेर मलाई पठाउनुहुन्छ होइन, इनबक्समा पठाइदिनु होला भन्दै तपाईँहरूलाई